योगी नरहरिनाथज्यूको शतवार्षिकीको उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठान तथा लोकवार्ता परिषद नेपाल एवं नेपाल सांस्कृतिक प्रतिष्ठानद्वारा संयुक्त रूपमा आयोजित यस विशेष विचार गोष्ठीमा पाल्नुहुने सम्पूर्ण विद्वत वर्गमा म आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु र यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नेतर्फ म गइरहेको छु। आजको यस समारोहको यो समारोह यो दुई चरणमा छ। पहिलो चरणको कार्यक्रम यस कक्षमा हामी सम्पन्न गर्नेछौँ र त्यसपछि योगी स्वामी प्रपन्नाचार्यज्यूलाई उहाँको निवासमा गएर अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। यो पहिलो चरणको कार्यक्रमलाई औपचारिकता प्रदान गर्नेतर्फ म गइरहेको छु र यस पहिलो चरणको कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल लोकवार्ता परिषद नेपाल तथा नेपाल सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष विद्वान प्राध्यापक डाक्टर जयराज पन्तज्यूमा अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति गंगा प्रसाद उप्रेतीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय उपकुलपति डाक्टर विष्णुबाबु घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय सदस्य सचिव प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। प्राज्ञ उषा ठाकुरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। प्राज्ञ नर्मदेश्वरी सत्यालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। प्राज्ञ हेमाङ्ग राज अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। प्राज्ञ दिनेश राज पन्तज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यसै गरेर नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभाका सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। आजीवन सदस्यज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस्तै योगी श्रीशनाथ महाराज प्रमुख बृहत आध्यात्मिक परिषद नेपाल यसका प्रमुख हुनुहुन्छ उहाँ, आयोजक संस्था पनि हो यो। योगी श्रीशनाथ महाराजज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरेर बृहत आध्यात्मिक परिषद नेपालका पदाधिकारीहरूज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यस्तै लोकवार्ता परिषद नेपालका सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। नेपाल सांस्कृतिक प्रतिष्ठानका पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। आज यहाँ प्रस्तुत हुने महत्त्वपूर्ण गोष्ठी पत्रका प्रस्तोता विद्वान नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य प्राध्यापक डाक्टर चूडामणि बन्धुज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। मञ्चमा आसन ग्रहणको लागि बन्धु सरलाई म अनुरोध गर्छु। त्यसै गरेर आज यहाँ प्रस्तुत हुने अर्को गोष्ठी पत्र योगी नरहरिनाथको अवदान शीर्षकको यो महत्त्वपूर्ण गोष्ठी पत्रका प्रस्तोता विद्वान नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य ज्ञानमणि नेपालज्यू, उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै यो लोकवार्ता परिषदका सदस्यज्यूहरूको नाम म यहाँ उहाँहरू सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। विद्वान जयराज आचार्य सरलाई म अग्रस्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। अन्य सम्पूर्ण यो महत्त्वपूर्ण उपस्थिति विद्वत वर्गको उपस्थिति यहाँ रहेको छ। सबैलाई विद्वान, साहित्यकार, पत्रकारज्यूहरू सबैलाई यथास्थानमा म आसन ग्रहणको लागि अनुरोध गर्छु। आसन ग्रहणपछि अब माल्यार्पणको क्रमलाई म जोड्दैछु। माल्यार्पणमा सहयोग गरिदिनु हुनका लागि दिव्येश्वरी जोशी लोकवार्ता परिषदका सदस्य हुनुहुन्छ उहाँलाई अनुरोध गर्छु र मञ्च आसीन अतिथिज्यूहरूलाई माल्यार्पणका लागि तस्बिरमा योगी नरहरिनाथज्यूको तस्बिरमा माल्यार्पणका लागि म निवेदन गर्छु। योगी नरहरिनाथज्यूको शतवार्षिकीको उपलक्ष्यमा हामी उहाँलाई माल्यार्पण गरेर सम्मान अर्पण गर्दैछौँ।
विशिष्ट एवं महत्त्वपूर्ण समारोहका अध्यक्षज्यू, आदरणीय कुलपतिज्यू, उपकुलपतिज्यू, मञ्चासीन आदरणीय विशिष्ट अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण विद्वान एवं विदुषी महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम आजको यस महत्त्वपूर्ण दिनमा योगी नरहरिनाथज्यूको शतवार्षिकको यो महत्त्वपूर्ण अवसरमा हामीहरू विचार गोष्ठीका लागि यहाँ उपस्थित भएका छौँ र आजको दिन हामीलाई दिएर यस कार्यक्रमलाई सार्थक तुल्याउन यहाँहरूले जुन यस कार्यक्रमको सफलताको लागि महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ, त्यसको लागि यहाँहरूप्रति म हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु र यस सभाकक्षमा हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय योगी नरहरिनाथज्यूको व्यक्तित्व बारेमा हामीहरू सबै परिचित छौँ। कर्णाली अञ्चल जस्तो विकट क्षेत्रमा जन्मिएर मुलुकका विभिन्न क्षेत्रमा अग्रणी भूमिका पुरा गर्दै खास गरेर इतिहास, आयुर्वेद, लोक साहित्य लगायतका विभिन्न क्षेत्रहरूमा उहाँले योगदान गरेर भाषा जे योगदान दिनुभएको छ त्यो हामी सबैका मनमा ताजै छ। उहाँ जस्तो महान व्यक्तित्वका बारेमा एक नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न तीनवटा संस्थाहरूसँग सहकार्य गरेर नेपाल लोकवार्ता परिषद, बृहत आध्यात्मिक परिषद, नेपाल सांस्कृतिक प्रतिष्ठानसँग सहकार्य गरेर आज यो कार्यक्रम गर्ने अवसर पाएको छ र यी विभिन्न प्रतिष्ठानका पदाधिकारीज्यूहरू, यसका बृहत परिवारका सदस्यज्यूहरू र योगीज्यूप्रति सम्मान सद्भाव राख्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सबै हामीहरू जम्मा भएर आज यस विचार गोष्ठीमा प्रस्तुत हुने कार्यपत्रहरूका बारेमा पनि श्रवण गर्नेछौँ, आफ्ना विचारहरू राख्नेछौँ र यस कार्यक्रमलाई सार्थक तुल्याउन मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर चुडामणि बन्डुज्यूले गोष्ठीपत्र तयार गर्नुभएको छ र अर्का प्राध्यापक प्राज्ञ ज्ञानमणि नेपालज्यूले अर्को गोष्ठीपत्र तयार पार्नु भएको छ र दुईटा यी विशिष्ट विद्वानहरूका गोष्ठीपत्रहरूमाथि यहाँ हामीहरूले विचार विमर्श र छलफल गर्नेछौँ र योगीजीका योगदानका विभिन्न क्षेत्रहरूका बारेमा आज चर्चा परिचर्चा हुनेछ र यसरी यस कार्यक्रमलाई लेख्ने विद्वानहरूले उहाँहरूले आफ्नो अमूल्य समय दिएर छोटो समयमा हामीले अनुरोध गऱ्यौँ, हाम्रा यी आयोजक संस्थाहरूले अनुरोध गरे र उहाँहरूले सहर्ष त्यसलाई स्वीकार गरेर त्यसको तयारी गरिदिनु भयो र उहाँहरूको लागि म यहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानका तर्फबाट हार्दिक आभार र स्वागत व्यक्त गर्न चाहन्छु। र यसै गरेर यो बृहत आध्यात्मिक परिषदबाट पनि यहाँ महत्त्वपूर्ण उपस्थिति रहेको छ, त्यसका प्रमुखज्यू नै यहाँ हाम्रो मञ्चासीन हुनुहुन्छ र उहाँहरू सबैले पनि यो कार्यक्रमलाई सफल तुल्याउन योगदान गर्नुभएको छ र यहाँहरू सबै जो यहाँ उपस्थित हुनुहुन्छ र सबैप्रति नमस्कार गर्दै र पुनः म स्वागतका केही शब्दहरू राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
स्वागत मन्तव्यका लागि आदरणीय सदस्य सचिवज्यूलाई हार्दिक धन्यवाद। समारोहको समुद्घाटन भइसकेको छ पानसमा दीप प्रज्वलन गरेर। अब भने म नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय उपकुलपति डाक्टर विष्णु बुबु घिमिरेज्यूलाई आजको यो कार्यक्रमबारे छोटकरीमा प्रकाश पारिदिनुहुनका लागि निवेदन गर्दछु।
नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा वृहत आध्यात्मिक परिषद, नेपाल सांस्कृतिक प्रतिष्ठान, लोकवार्ता परिषद नेपालको आयोजनामा आयोजित योगी नरहरिनाथ शतवार्षिकी कार्यक्रम अन्तर्गत आयोजित यो विचार गोष्ठीका अध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, अब यस कार्यक्रममा आज कार्यपत्र प्रस्तुत गर्नुहुने विद्वान द्वय प्राज्ञ ज्ञानमणि नेपालज्यू, प्राज्ञ चूडामणि बन्धुज्यू र उपस्थित सम्पूर्ण विद्वान विदुषीहरू, नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले एक्लै कार्यक्रम नगरेर हामीसँग मिल्दाजुल्दा सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यस्ता कार्यक्रमहरू गर्दै आएको छ। यहाँहरूलाई विदितै छ र कतिपय कार्यक्रम हामीले राजधानीमा गरेका छौँ भने राजधानी बाहिर पनि यस किसिमका सहकार्यका कार्यक्रमहरू गरेका छौँ। यसले हामीले एउटा अनुभव के बटुलेका छौँ भन्दा समान प्रकृतिका सङ्घ संस्थाहरूसँग मिलेर काम गर्दा हामीले जुन सफलता पाउनुपर्ने हो त्यो सफलता पक्कै पनि पाउने रहेछौँ। यो अनुभव हाम्रो छ र आज पनि त्यही सेरोफेरोमा हामीले योगी नरहरिनाथलाई सम्झिरहेका छौँ। अब योगी नरहरिनाथको बारेमा भन्दा योगी नरहरिनाथ मलाई कस्तो लाग्छ भने नेपाली आमाका एउटा सपुत हुन्। उहाँलाई बिर्सिँदा हाम्रो संस्कृतिलाई, हाम्रो इतिहासलाई, हाम्रो लोकवार्तालाई कतै न कतै बिर्सिनु पर्ने हुन्छ। उहाँको योगदान नेपालको इतिहासको क्षेत्रमा, धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा धेरै ठुलो योगदान छ योगी नरहरिनाथको। तर अब गाह्रो कुरा कस्तो छ भन्दा उहाँलाई सम्झिने जुन छ एउटा कुरा, त्यो भने बिस्तारै मधुरो हुँदै गइरहेको अवस्था हो। अहिले हामीहरूले सोच्दाखेरि सायद हामी सबै अहिलेको अवस्थामा धेरै हामीहरू यो राजनैतिक सङ्क्रमणको भँवरीमा घुमिराखेर पनि होला यस्ता खालका गोष्ठी अथवा यस्ता खालका कार्यक्रमहरूमा सम्झिने कुरा पनि कम हुँदै गइरहेको छ। र आज हामीले अरू तिनवटा संस्थासँग मिलेर योगी नरहरिनाथलाई सम्झिरहेका छौँ। र मैले थाहा पाएसम्म उहाँका 575 पुस्तक उहाँले तयार गर्नुभएको हो। उहाँको कृति त्यति, त्यसमा 114वटा प्रकाशनमा आइसकेको छ भन्ने मैले सुने। त्यसरी नै उहाँले गरेका महत्त्वपूर्ण धार्मिक कार्यमा 129वटा कोट्याउँ उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशका विभिन्न भागमा कोट्याउहरू सम्पन्न गर्नुभएको रहेछ। त्यो पनि सानोतिनो कुरा होइन। एउटा कोट्याउँ गर्नलाई मान्छेलाई कति गाह्रो छ भने 129वटा कोट्याउँ गर्नु भनेको जोगीप्रतिको मान्छेको आस्थाको एउटा ठुलो उदाहरण हो त्यो।
मैले देख्दाखेरि उहाँ जहाँ जानुहुन्थ्यो उहाँलाई पछ्याउने मान्छेहरूको समूह यति ठुलो हुन्थ्यो। र त्यति मात्रै होइन, एउटा निर्धक्क साथ बोल्ने मान्छे पनि हो। पञ्चायतमा त्यति बेला 07 चलिरहेको पञ्चायतलाई उहाँको एउटा इन्टरभ्यूले पुरै हल्लायो र योगीलाई समेत पक्रेर थुन्नुपर्ने अवस्था बनायो। उहाँले त्यति बेला ठिक कुरा भनेको थियो, ठिक कुरा बोल्ने पनि हो। योगीहरू कुन चाहिँ बोलेका छन् त अहिलेसम्म, ल भन्नुहोस् त। तपाईँको दरबारको आसेपासेदेखि बाहेक यो योगी एउटा निर्धक्क योगी हो, साँच्चीकै योगी, योगी नरहरिनाथ साँच्चीकै योगी पनि हो। मनमा लागेको, दिलमा लागेको, आत्मामा लागेको, मान्छेले दुःख पाइरहेको कुरालाई उहाँले वर्णन गर्नुभयो। बहुत राम्रो शब्दमा, बहुत राम्रो भाषामा त्यति बेला प्रयोग माने उहाँले बोल्नुभएको छ। अब इतिहासको खोजी हेर्दाखेरि हाम्रो कस्तो छ भन्दाखेरि इतिहासको त सुरुवात र प्रारम्भिक नै अझै पनि मलाई लाग्छ, अहिले विद्वानहरू बोल्नु नै हुन्छ यसमाथि। त्यसमा योगी नरहरिनाथको योगदानको बारेमा पनि पक्कै उहाँहरूले चर्चा गर्नुहुन्छ। र आज म किन खुसी छु भन्दा योगी नरहरिनाथको शतवार्षिकीको अवसरमा हामीले विभिन्न सङ्घ संस्थासँग मिलेर आयोजना गरेको यो कार्यक्रममा यहाँहरू जस्ता धेरैजना देखिरहेको छु, देशका लब्धप्रतिष्ठित विद्वान विदुषीहरूको यहाँ उपस्थिति छ। त्यो उपस्थिति नै हाम्रो लागि एउटा प्रेरणाको कुरा हो। आउँदा दिनमा यस्ता खालका व्यक्तित्वहरूलाई हामी सम्झिँदै जान्छौँ, उहाँहरूको योगदानको कदर गर्दै जान्छौँ र सकेसम्म हामी अप्रकाशित कृति हुँदा हामी के गरेर प्रकाशमा ती कृतिहरू ल्याउन सक्छौँ त्यसबारे पनि हामी सोच बनाउँदै जान्छौँ भन्दै म मेरो यो सानो विचारलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय उपकुलपतिज्यूलाई हार्दिक धन्यवाद। योगी नरहरिनाथज्यूका बारेमा एउटा वृत्तचित्र लोकार्पण गर्ने कार्यक्रम पनि आज यहाँ रहेको छ। यसका निर्देशक विश्व केसी पोखरेलज्यू हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु। विश्व केसी पोखरेलज्यू र आदरणीय कुलपतिज्यूलाई यो योगी नरहरिनाथ सम्बन्धी यो वृत्तचित्र लोकार्पणका लागि म निवेदन गर्छु। योगी नरहरिनाथ सम्बन्धी वृत्तचित्र लोकार्पण हुँदैछ।
उहाँले गरेकै कामको निरन्तरता।
उहाँकै कामको निरन्तरता सम्बन्धी वृत्तचित्र रहेछ यो, उहाँसँगै जोडिएको वृत्तचित्र हो। आदरणीय कुलपतिज्यूले यसको लोकार्पण गर्दै हुनुहुन्छ र यसको निर्देशन विश्व केसी पोखरेलज्यूले गर्नुभएको हो।
पक्का
एकदम बलियो।
ग्राफ तो ऐसा।
कुलपतिज्यूलाई हार्दिक धन्यवाद र निर्देशकज्यूलाई सबैको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु म वृत्तचित्रका निर्देशकज्यूलाई।